ए मनेरी, घरमा ढोका लगाइरहेको छ मान्छे, कतिखेर आउँछ के आउँछ। ए मनेरी, मनेरी, होइन ढोका खोल्नु भने सुन्ने क्या हो। ओहो ल न के गर्नु, नमस्कार, भाग्यमानी भएस्, ल भाग्यमानी।
ढोक गरे मामा, ढोक गरे। सन्चो हुनुहुन्छ?
अनि ल कताबाट भान्जी थाहै नदिकन ल भित्र पो बसेर म त माइजू भनेर मट्याङ्ग्री मट्याङ्ग्री भनेर गइरहेको नि म।
माइजू त मैले नै जानुभएको छ, मलाई यहाँ भित्र राखेर।
ए अघि आएको भान्जी, ल थाहा त केही छैन, मामा घरमा यसो फोन गरेर भने पनि हुन्थ्यो।
अघि नै आएको। मामालाई सरप्राइज दिन आइपुग्यो नि, भन्दै नभनी।
ल कस्तो राम्रो है। अब मलाई त कति गदगद खुसी लागेको छ होइन।
हजुर मामा।
अब भान्जी अब सिनेमा पनि बनाउँदै सिनेमा पनि खेल्दै झरना थापाको मामा भनेपछि मलाई कम खुसी लाग्छ?
ओहो, हजुरलाई थाहा छ मैले सिनेमा बनाएको?
थाहा छ नि, खेल्न थाहा थियो।
खेला त थाहा थियो, बनाएको कुरा पनि थाहा छ?
अहिले सुन्दैछु क्या म त्यो, अहिले त फिल्म पनि 1 2 3 रहेछ। ए मेरो हजुर भन्ने सुनेको थियो है, ए मेरो हजुर 2 भन्ने फिल्म सिनेमा बनाउनु लाग्यो होइन।
हजुर हो, निर्देशक पनि पहिलोचोटि गरेको,
ओ हेर्दा हेर्दै अब सिनेमा खेल्दा खेल्दै सिनेमा बनाउने निर्देशक भन्छ होइन, त्यो निर्देशक भने चाहिँ कस्तो हो त्यो?
बनाइसकेँ। हो मामा। मामा निर्देशक भनेको त साह्रो गाह्रो काम रहेछ, अति गाह्रो रहेछ।
गाह्रो है?
तपाईँको भान्जी हिरोनी बनेर मेचमा बसेर अनि सर्ट म्याडम रेडी भनेपछि ल भनेर अगाडि गएर सर्ट दिएर आएर फेरि उपर कुटी लाएर मेचमा बसे बानी।
ओहो हो नि, बानी
डाइरेक्टर भएपछि त क्यामेराको पछाडि बसेर हेरेर एक्सन कट, एक्सन कट।
यस्तो यस्तो एक्सन कट भन्ने होला है, त्यस्तो हो।
हो मामा, त्यही हो, त्यो गर्नु छँदैछ मामा, होइन?
आमै
अनि कुन चाहिँ कलाकारले खायो, कुन चाहिँ कलाकार कहाँ पुगेको छ, कुन चाहिँ लोकेसन, होइन, घाम लाग्छ कि पानी पर्छ, कुन सर्ट लिने, होइन, हरेक कुराको टेन्सन हुँदो रहेछ मामा।
त्यो सबै आफ्नै जिम्मामा हो।
अति जिम्मेवारी काम रहेछ, साह्रो गाह्रो काम पाएँ।
ओ ल, तर मैले सुने है एकदम राम्रो काम गर्दैछ अरे तिम्रो भान्जीले भन्छन् क्या, फिल्म सिनेमा बनाउने होइन, सिनेमा अब आफै खेला मान्छे त्यो त राम्री हिरोइन भएर गरे भन्छ क्या।
हजुर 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 हजुर,
अनि हो नि भन्छु म होइन, अनि भन्नु परेन
हो नि त, आफ्नो भान्जीले गरेपछि फुइलाउनु परेन।
ल मामा
पर्छ।
ऊ माइजू आउनुभयो,
नि आइपुगेछन्।
ए
हो नि त भान्जी।
मामा त झन्डै छक्क पर्नु भएको मलाई देखेर।
ल किन छक्क पर्नु आफ्नो भान्जी देखेर?
मलाई अब तल भनेर गाली गरेर कराउँदा कराउँदै भान्जी पो भित्र टुप्लोको देखेर म त झन्डै बेहोस भएको नि।
ल म भान्जी यसो गफ गर्नु, म खाजा बनाउँछु है।
मै लिएर आउनु छिटो।
ल मै पनि लिएर आउनु पऱ्यो क्या, भान्जीलाई गर्मी भएको छ उहाँदेखि डाँडा काँडा उकुल्दै हिँड्दै आउनु पऱ्यो होइन।
अनि मामा हजुरलाई सबै स्वास्थ्य लाभ छ नि, रोग व्याधि केही लागेको छैन नि?
केही छैन अहिलेसम्म है, ठिक छु म। अनि
अब यसो रक्सी खानु छोड्नु पर्यो मामा भनेर सिकाउनु पर्यो नि।
कहिलेकाहीँ यो रिस उठ्यो भने अर्कै खाटा सुत्छु, म अर्कै खाटा सुत्छु क्या,
ल
त्यही त, त्यही
झगडा पऱ्यो भने
अब यो मैनी गाई पालेर छ, थाहा छ है भान्जीलाई?
त, त्यही त माइजू, थाहा छ माइजू।
गर्नु पऱ्यो नि भान्जी आएको बेला अब होइन, यस्तो हो नि अब के गर्ने,
ल
त्यही त,
आउनु छोडिहाल्नु भयो अहिले हो नि धेरै पछि हो नि, धेरै पछि आएको।
सम्झी सम्झी आइन त मामा, बेला बखतमा सम्झना बिर्सना यही त हो नि मामा।
अनि भान्जा ज्वाइँ साहबलाई पनि सन्चै छ,
सन्चै छ मामा, ज्वाइँ साहब सन्चै, नातिनी पनि सन्चै, सन्चै छ मामा।
अनि नातिनीलाई पनि सन्चै छ, सन्चै छ है। अनि अब मलाई के कुरो गर्नु मन लाग्यो भने नि, हिरोनी बन्नलाई चाहिँ के गर्नुपर्ने रहेछ?
हजुर मामा,
सबैजना भन्छन् मलाई पनि हिरोनी बनाउँदै भन्नु नि तेरो भान्जीलाई भन्ने भन्छ क्या, गाउँकी काली छैन त्यो काली त्यो नक्कली सबै हिरोनी बन्छु म भन्छन्।
भन्छन्, आउँछन्।
अनि के गर्नुपर्छ?
सबभन्दा पहिला मामा यसो भन्नु होला, तिमीहरू हिरोनी बन्छौ नानी, मेरो आफ्नै भान्जी ज्वाइँ छन्, बनाउनु कुन चाहिँ ठुलो कुरो भयो र, होइन?
हो
सबभन्दा पहिला त अब अहिले नाच्ने डान्स क्लास अनि एक्टिङ सिक्ने क्लासहरू छ र सबभन्दा पहिला आफूले आफूलाई प्रिपेयर गर्नु पर्यो, होइन, सक्षम बनाउनु पर्यो, होइन?
पऱ्यो
खालि रूप रङ मात्र भएर त भएन, त्यसको साथसाथै पढ्नु पनि पर्यो क्या मामा।
हुँदैन, पर्छ नि, पढ्नुपर्छ नि त।
10 पास गरेको छैन हिरोनी बन्छु भनेर आएर हुन्छ?
हुन्छ
अब त हुन्न, अब त एकदम पढे लेख्या शिक्षित मान्छे चाहिन्छ।
चाहिन्छ।
त्यस कारणले मामा पहिला पढो केटी हो, त्यसपछि आएर यो नाच्ने अनि त्यसपछि एक्टिङ सिक्ने क्लासहरू लिऊ, अनि त्यसपछि म बनाइदिइहाल्छु नि चुट्कीमै।
यस्तो हुनुपर्छ कुरो बुझिस्।
बुझेँ बुझेँ।
अनि त्यसै जो बाटे हिरोनी बनाउँदै बनाइदियो न भनिदियो न भन्छ नि, कहाँ हुन्छ हिरोनी?
त्यही भने।
त्यसो गर्नुपर्छ नि होइन?
हो मामा।
अब हाम्रो भान्जी नानीको एकचोटि यसो एक्टिङ हेर्नु पर्यो।
ए एकदिन अहिले हेर्नुपर्छ मलाई त्यो क्या साइला दाइ किन्देऊ न, साइला दाइ भनेर अहिले खुब गाइँदै त्यो गीत छ क्या, त्यो गीत सुनाउनु पऱ्यो क्या।
गीत गाउनै आउँदैन मामा, अब कहाँ
ल भान्जी गीत गाइदिनु, म पनि फनफै नाच्नु पर्यो।
गाउनुपर्छ नि त्यो गीत त।
ल
कस्तो राम्रो छ त्यो गीत, मलाई त राम्रो हो, मलाई मनपर्छ त्यो।
हो मामा? नाच्नै त माइजू।
ल गाइदिनु, मलाई पनि नाच्नु पर्यो।
कस्तो राम्रो
धेरै पनि ननाचे।
हस् माइजू हस्।
ल
मलाई आँखैको परेलीमा गाजल लाउनु मनपर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी बाटेर फुल लाउनु मनपर्छ, टिपिदेऊ न साइला दाई। ओहो यति हो।
यति मात्रै।
कस्तो राम्रो, खै अलिक गाएको भए हुन्छ।
अहिले पछि युट्युबमा देखाउँछु क्या, टेलिभिजनमा पनि आउँछ अब त।
ए सबै
हो नि हो।
अहिले मोबाइलमा हेरौँला नि त।
ल त्यो हेरौँ ल, त्यो पनि ठिक छ है। अब एउटा छ नि यहाँ हामीले खेल खेल्नुपर्छ क्या होइन?
हजुर हजुर
पहिला पहिला हामीले त्यो अचम्मको पोको भनेर त्यो पोकाभित्र के के हुन्छ नि, अनि त्यो जे भने चाहिँ त्यही गर्नुपर्ने खेल थियो नि, अचम्मको पोको, त्यो खेल्ने आज भान्जीसँग है।
हजुर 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 मामा। हस् हस्
खेल्नु हो त्यो।
हुन्छ मामा।
ल यो पोकोमा के छ के छ है, अचम्मको पोको नामै है।
धनको पोको छ जस्तै छ मामा माइजू घरमा त।
ल अब यहाँ यो पोको खानुपर्छ क्या, यहाँ पनि छ है। यो यसमा चाहिँ के छ ल, यो एउटा छान्नु पऱ्यो क्या भान्जीले, एउटा छान्नु पऱ्यो। यो पोकोमा म पर्छु। प्रायः घर झगडाको होइन के न्युमा हुन्छ, झगडा पर्दा कसले पहिला फकाउँछ अरे क्या घरमा बुढाबुढीको के न्युमा झगडा पर्छ अरे अनि कसले?
झगडै झगडा जहिले झगडा पर्दा चाहिँ मामा हजुरको ज्वाइँ साहब अति सफा सुग्घरी छन्, अति सफा सुग्घर चाहिन्छ। यो सामान यहाँ सजाएर राखेका छन् भने यसलाई मैले यता राख्न नि पाउँदिनँ, घरमा हुँदैन।
हुँदैन
उहाँले आएर यहीँ राख्नुपर्छ, अनि त्यही न्यु झगडा पर्छ पर्छ।
पर्छ है। यो किन सारेको
और मैले केही चिज सामान ल्याएँ, केही ब्याग स्याग यता फालेँ भने हजुरको त्यो ब्याग किन ठाउँमा नराखे, त्यसैमा पऱ्यो।
पऱ्यो। अनि बोलचाल बन्द पनि हुन्छ कहिलेकाहीँ
हुन्छ। खानेकुरा खाएँ केही खस्यो, टिपिनँ मैले, त्यो किन टिपेन, त्यसमै परेको।
पऱ्यो।
ल
यस्तो छ,
भनेपछि त झगडा दिनको धेरैचोटि पर्छ क्या हो?
टाक्रा टुक्रो पर्छ मामा, पर्छ।
पर्छ। अनि कसले फकाउँछ
फकाउनु त ज्वाइँ नै हो नि, यति राम्रै भान्जी हुँदा हुँदै म जान्छु त फकाउन ज्वाइँलाई, आउँछन् नि मसँग फक्किन, अनि पऱ्यो नि।
है? आउनु पऱ्यो नि त। एउटा कुरो सोध्न के मन लाग्यो भने नि है भान्जी, यो सिनेमामा चाहिँ सिनेमामा हिरो हिरोनी, यो डाइरेक्टर हिरोनी, प्रोड्युसर हिरोनी के के भन्छ नि, यो बिहा हुन्छ है, अनि यिनीहरूको बिहा भएपछि डिभोर्स पनि भइहाल्छ क्या, के कारणले यस्तो हुन्छ सिनेमामा चाहिँ, किन यस्तो हुने खालि?
यस्तो मामा हेर्नु है, हाम्रो यो सिनेमा लाइन भएको हुनाले चाहिँ देखेको हो, तर यहाँ चाहिँ डिभोर्स भन्ने कुरा होइन अथवा बिग्रेको भन्ने कुराहरू चाहिँ हरेक घर घरमा समाजमा छ कि मामा।
छ
हाम्रो चाहिँ एकदम चाँडै देखिने भएर हामी सेलिब्रेटी भएको हुनाले चाहिँ देखियो। र अर्को कुरा के हो भने चाहिँ एकअर्कामा नबुझ्नु होइन, श्रीमानले श्रीमतीलाई विश्वास नगर्नु, उसले उसलाई विश्वास नगर्नु, यो मुख्य प्रब्लम हो।
हो हो नि, हो एकदम।
सबभन्दा ठुलो चाहिँ विश्वास हुनुपर्छ मामा होइन, जुन हजुरको चाहिँ अहिले मलाई गरे जस्तो कि म रात बिरात जति गए पनि, महिनौ दिन जहाँ पुगे पनि, सुटिङ गरे पनि हो।
ए है कस्तो गर्नुहुन्छ नि, नत्र हिरोनी भएपछि है कहाँ गएर आइस, कोसँग गएर आइस र होइन
त्यो भने अब अहिले म हिरोनी हुन्थेँ, आज म ए मेरो हजुर दुई निर्देशक गर्थेँ।
दुवैको हो नि होइन।
त्यो विश्वास भन्ने कुरा नभएर।
ल ठिक, नम्बर आयो, नम्बर आयो नि, म नम्बर है नम्बर आएको छ। यो फिल्म क्षेत्रमा धेरैजनाको त्यही क्या वैवाहिक सम्बन्ध बिग्रेको भेटिन्छ अरे है।
हजुर
सम्बन्ध राम्रो बनाउन कसको भूमिका बढी हुन्छ भनेर सोधेको छ क्या, यो भनिदिनु पऱ्यो क्या।
श्रीमानको केटीहरू चाहिँ म चाहिँ विशेष गरेर चाहिँ म मेरो श्रीमानको चाहिँ एकदम धेरै अपेक्षा राख्छु कि ऊ मलाई माया गरोस्, फकाओस् होइन, अनि उसले भनेको मान्न मन लाग्छ कि मामा। त्यस कारणले चाहिँ पहिलो हात चाहिँ श्रीमानको छ होइन। श्रीमानहरू त कति ठाउँमा देश विदेश घुम्नुहुन्छ, यहाँ जानुहुन्छ त्यहाँ जानुहुन्छ, मन बरालिने ठाउँ धेरै छ होइन, समाज देख्नुहुन्छ। तर केटीहरू आजको दिनमा पनि हामी नारीहरू चाहिँ घरभित्रै छौँ, काम गरिरहेको छैनौँ होइन, घरभित्रै बाँधिएका हुन्छौँ, बच्चा भन आफ्नो परिवार भन त्यहीँ अल्झिरहेको हुन्छ, दिन रात दिन रात अल्झिरहेको हुन्छौँ, बाहिर समाज केही देख्न पाइरहेको हुँदैन। त्यस कारणले एक किसिमको दिमागलाई चाहिँ बोझ, एक किसिमको मनमा चाहिँ पीडा लुकिरहेको हुन्छ, कहीँ न कहीँ अल्झिरहेको हुन्छ कि नारी केटीहरूको चाहिँ। अनि त्यस्तो अवस्थामा श्रीमानसँग ठ्याक्कठुक्क परिहाल्यो भने, केही मनमुटाव भइहाल्यो भने चाहिँ श्रीमानले आएर माया देखाइदिएर कुरा गर्यो भने चाहिँ संसार नै त्यही लाग्छ।
कस्तो चित्त बुझ्यो मलाई त गाली।
माइजू मामाले गर्नु जान्ने होइन, जहिले जहिले
त्यही त भने सधैँ गाली गरेछ गाली गरेछ।
भनेपछि यो भयो सम्बन्ध भने ठेक्का चाहिँ केटा मान्छेले लिनु पऱ्यो होइन?
होइन, ठेक्का होइन मामा, पहिलो कर्तव्य चाहिँ श्रीमानको हो होइन।
के त? ए
श्रीमती हामी पनि जिम्मेवारी हुन्छौँ, हामीले पनि।
ल नम्बर आयो भान्जीले है, राम्रो बोलेको छ, यसमा पनि नम्बर आयो।
साह्रै चित्त बुझ्यो ल।
ल यसमा पनि एकदम त्यसै हो भान्जी हो, पढा लेखा मान्छे भने पढा लेखा मान्छे हुन्छ क्या। ल हेर्नु, तपाईँ निकै राम्री नायिका मध्ये पर्नुहुन्छ है, बिहे अगाडि कतिको प्रेम प्रस्ताव आए, अहिले पनि आउँछ कि भनेर सोधेको छ। कम्प्युटरले सोध्ने क्या यो प्रश्न है? भन्नु है।
आउँछ मामा,
निकै। अनि पहिला पनि आउँथ्यो,
पहिला नै आउँथ्यो मामा होइन, र अहिले पनि आएको छन् होइन।
धेरै आउँथ्यो,
अहिले पनि माया गर्ने मान्छेहरू मसँग धेरै हुनुहुन्छ र गरिरहनु भएको छ अहिले पनि।
अहिले पनि आउँछन्, बिहा पनि गरौँ पनि भन्छन्।
अहिले पनि कोही कोही हुनुहुन्छ अलिकति मायामा पागल भएको मुर्खहरु, बिहे गरौँ भन्ने।
अनि के जवाफ दिनुहुन्छ त?
म गर्दिनँ भन्छु नि, म बुझ्छु नि त माया, माया भने के मामा, रिसाउनु हुँदैन हुँदैन।
ओ है, रिसाउनु हुँदैन है बिचरा, नराम्रो भन्नु हुँदैन हो। ल कति जाने कुरो गर्ने है भान्जी त, सानोमा त कुरो गर्ने नजाने जस्तो लाग्थ्यो।
खालि चोरेर ठगेर हिँड्ने बानी।
चोरेको छैन अहिले त कस्तो जाने ल, एक्टिङ गर्नु पर्ने क्या।
फेरि मामा बरु
अन्तिम अवस्थामा आफ्नो प्रेमीलाई मनको कुरा खोलेर जानुपर्ने भयो भने कसरी भन्नुहुन्छ? अभिनय गरेर देखाइदिनु।
आफूले मन पराएको मान्छे गएर सुख पाउँछ भने उसलाई जान दिनुपर्छ। यहाँभित्र सानो मन हुन्छ, त्यसलाई सम्झाउनुपर्छ। यदि मन मानेन भने ऊ गएर लागेको चोटलाई मायाको चिनो सम्झेर सम्हालेर राख्नुपर्छ, तर जान दिनुपर्छ।
वा है, तर छोटो भयो क्या।
कस्तो राम्रो।
थाहा छ मामा, छोटो छोटो र मिठो भयो भन्नु न।
मान्छेलाई एकछिन रौँ कि रौँ नरौँ रौँ कि नरौँ भनेर चाहिँ फ्याटै छोडिदियो नि त मान्छेले। अनि सक्यो, एकदम राम्रो खेलाएको छ है, एउटामा अलि नम्बर कमायो,
मार्क्स कति आयो भन्नु छिटो मामा। यहाँ मैले पाएकै पाइनँ, पास मात्रै।
पास पास पासमा आयो पास। अब है सिनेमा राम्रो हुनलाई के गर्नुपर्छ भने म भन्छु क्या, सिनेमामा कस्तो बनाएको छ ल भन्नु पऱ्यो अब।
सिनेमा मामा एउटा प्रेम कथामा आधारित चलचित्र हो, लभ स्टोरी मुभी हो होइन, जसमा चाहिँ सलिन नयाँ एक्टर हुनुहुन्छ, सलोन, साम्राज्ञी अनि सुमन अनि अनुभव रेग्मी बच्चा चाइल्ड आर्टिस्ट, त्यसै गरी बुद्धि तामाङ अनि त्यस अनुराग कुँवर हुनुहुन्छ होइन।
ए भान्जीले खेला छैन?
मैले खेलेको छैन मामा, मैले त एक्सन कट मात्रै भनेको छु।
ए अब के भनेदेखि है, त्यो मलाई चाहिँ अब के भन्नु मन लाग्छ भन्दाखेरि यो सिनेमामा क्या मलाई एकदम भान्जी डान्स गरेको छ नि, कस्तो मनपर्छ, कस्तो मनपर्छ।
हजुर हजुर हजुर।
अब एकचोटि हेर्नु पऱ्यो क्या।
ए मेरो हजुर हो नि।
1 है 2 3।
गीत गाउनु पऱ्यो नि त मामा आइजूले।
म गाउने ल, कुन गीत गाउनु पऱ्यो?
मलाई आँखैमा गाजल लाउनु मनपर्छ।
ए हुन्छ नि त्यो,
अँ
मामाको स्वर राम्रो छैन, भान्जी गाउनु न।
हुन्छ
आफै गाउन अन्त बिस्तारै नाचिदिन्छु त फेरि।
ल हुन्छ नि, ओके एकछिन नाच्नुपर्छ है।
मलाई आँखैको परेलीमा गाजल लाउनु मनपर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चोटी पातिर फुल लाउनु मनपर्छ, टिपिदेऊ न साइला दाई। भयो।
ओहो राम्रो भने
कस्तो राम्रो, कस्तो राम्रो।
ए साइलो दाइ चाहिँ को रहेछ अरे क्या, त्यो छैन।
साइला दाई छ
ल अब सिनेमा हेर्न सबैजना आउनु पऱ्यो भनेर मलाई भने म भनिदिन्छु क्या,
एकदम भन्नु पऱ्यो नि मामा। हाम्रो दाजु भाइ दिदी बहिनी मामा माइजू हजुरबुवा हजुरआमा सबैजनालाई ए मेरो हजुर 2 भदौको 16 गते हेर्न जानुपर्छ भनेर भनिदिनुहोस् है त।
म भनिदिन्छु। ल म सबैलाई भनिदिन्छु है, भदौ 16 गते ए मेरो हजुर दुई हेर्नुपर्छ, सबैलाई भनिदिन्छु।
हजुर हजुर, आउनु पर्यो नि, आफ्नो भान्जीलाई माया गर्नु पर्यो नि।
आउँछन् नि गाउँको सबैजना मान्छे हेर्न आउँछ। हो पऱ्यो नि। अब एउटा के खेल छ क्या,
हजुर फेरि खेल।
आँखा चिम्मे गर्नुपर्छ होइन, अनि यहाँ पैसा चिन्नुपर्छ क्या है, पहिला आँखा चिम्म गर्नु ल
हजुर ए हजुर हस्।
हेर्न पाइन्न त लुकेर आँखा चिम्म गरेर
होइन, चिटिङ नो चिटिङ है। ल है म यहाँ पैसा दिन्छु, यो कति पैसा भन्नुपर्छ, एकदम झेली गर्नु पाइँदैन। यो कति पैसा हो
नहेर्ने।
हेरेको छैन, हेरेर कसम हेरेको छैन।
हेर्नु, चिटिङ हो भने म नम्बर कटाइदिन्छु है।
5 रुपियाँ हो।
5 रुपियाँ ल हेरौँ हेरौँ, 10 रुपियाँ नम्बर आएन, ल नम्बर छैन है।
ए 10 रुपियाँ रहेछ। मैले हेरेर रहन्छ देख्नुभयो,
ल फेरि
अब अर्को
हेरे भए त ठ्याक्कै थाहा पाउँथेँ।
ल हो इमान्दार, अब फेरि अर्को दिन्छु है, अर्को दिन्छु।
नहेरिकन है।
ल यो कति पैसा हो?
यो चाहिँ फेरि यही 10 आयो क्या, 10 रुपियाँ रहेछ, हो रहेछ हो।
10 रुपियाँ।
अब त ठ्याक्कै मिल्यो।
ल यो कस्तो थाहा भयो?
सबै भन्नु पऱ्यो क्या।
आँखा चाहिँ मरेर।
चिम्मा चिम्मा, यो 100को, यो पनि 100को, यो 50को, यो 5 रुपियाँ,
ल ल
ए मिलेन,
मिलेन, एउटा चाहिँ मिलेन,
20 मिलेन
यो तिनवटा मिल्यो, एकदम कङ्ग्रेचुलेसन
मिल्यो।
thank you मामा।
है, राम्रो गेम खेलेर नि यो होइन।
बनियो साह्रै।
ओहो, कतिपय आँखा चिम्ने, आँखा देख्न नसक्ने हुनुहुन्छ नि, उहाँहरूलाई कति गाह्रो हुन्छ भन्नु न,
हो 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 हो, एकदम मामा, मैले एक्टिङ गरेको छु नि, त्यस्तो पनि गरेको छु।
गर्नुभएको छ नि होइन, त्यो फिल हुन्छ कि न,
तिमी मात्र तिमी भन्नेमा एक्टिङ गरेको मामा, आँखा नदेख्ने, कान नसुन्ने होइन, यस्तो गरेर इसारामा बोल्ने होइन, यो साङ्केतिक भाषा रहेछ, मैले पहिला पढेको थिएँ, अब त बिर्सेँ होइन, र यसबाट अवार्ड पनि लगेको थिएँ।
कस्तो एकचोटि गरेर
हस्
हुन्छ हुन्छ।
अनि भान्जी, अनि आफू चाहिँ कति राम्री हिरोइन, अनि हाम्रो मम्मी चाहिँ हेर्नु नि, छोरी चाहिँ नहेर्नु किन नि, छोरीलाई नबनाउने,
बनाउने माइजू अहिले पढिरहेको थिएँ, अनि अब ब्याचलर पास गरोस् अनि त्यसपछि बनाउनु पर्ला।
फिल्ममा खेलाउनु मन छ छोरीलाई,
मलाई त एकदम मन छ, छोरीलाई चाहिँ मन छैन माइजू, के भयो के भयो,
ए छोरीको नि मन हुनु पऱ्यो नि,
छोरीलाई चाहिँ मन छैन।
छोरीको मन छैन।
त्यसरी गरेर हुन्छ।
अब बिदा लाग्छु म।
ल बिदा गर्छौँ हामी है, टिका लगाइदिएर हामी आशीर्वाद दिन्छौँ क्या।
हजुर
अब यहाँसम्म है मामालाई सम्झेर होइन यसो आइदिनु भएको छ भान्जी।
हजुर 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 हो। माइजू के पोको पार्न लाग्नुभयो?
अब बरु एकदम जाने बेलामा अब एकदम राम्रो है, ए मेरो हजुर टुले चाहिँ एकदम देशभरि एकदम राम्रो व्यापार गरोस् क्या, चलो सबै राम्रो होस्, एकदमै करोडौँ करोड पैसा कमाओस् होइन।
हस् मामा, हस्
धेरै धेरै शुभकामना, उत्तर उत्तर प्रगतिको कामना, जिन्दगीभरि खुसी हुनु, सधैँभरि सुखी रहनु।
हस् मामा, हजुर ल मामा, धन्यवाद मामा।
ल यही मैले शुभकामना दिएँ, अरू के दिनु छ र होइन।
हस् मामा, माइजू,
अब मामाकोबाट आएको टाढाबाट अब
ल
ल मामाजू,
थोरै छ, मामाको कमाइ छैन,
भान्जीलाई यो
हस् हस् मामा, हस्, ल
आशीर्वाद। ल भाग्यमानी भएस्।
Bye bye.
Bye bye.
ल Bye bye Bye. कस्तो खुसी लाग्यो है भान्जीले त कति राम्रो प्रगति गरेछ।
त्यही त हामी भान्जी साह्रै राम्रो। ल
ओ भने फिल्म बनाएर सिनेमा बनाएर अझै त्यो आफै निर्देशन गर्ने रे के।
त्यही त भने।
ल हामी पनि पकाएर खानुपर्छ।
A complete bundle of art, information and entertainment. NKTV.